पछिल्लो समय सबैभन्दा चर्चामा रहेको एउटा विषय छ, जुन सामाजिक सञ्जालमा अहिले सबैभन्दा चर्चामा र सबैभन्दा बहसमा आइरहेको एउटा विषय हो, जुन चाहिँ रूपा सुनार र घरबेटी बिचको एउटा केस थियो, जुन चाहिँ धेरैलाई थाहा नै छ। त्यो कुराहरू सबै मैले भनिरहनु पनि जरुरी भएन होइन। त्यो केसमा चाहिँ विभिन्न टिप्पणीहरू, विभिन्न बहसहरू भइरहेका छन् र पछिल्लो समय सबैभन्दा चर्चित विषय पनि यही नै हो। र यो विषयमा चाहिँ मैले आफ्नो राय अथवा कुनै पनि प्रकारको भिडियो चाहिँ मैले प्रस्तुत गर्न खोजिरहेको थिइनँ योभन्दा अगाडि, किनभने यो केस चाहिँ किनभने प्रशासनमा गइसकेको थियो, कानुनमा गइसकेपछि यो चिजमा म मिडलम्यान भएर चाहिँ के कुरा गर्ने भन्नेमा म थिएँ र यसको विषयमा उचित धारणा बनाउन म सकिरहेको थिएँ, र किनभने मसँग सीमित स्रोतहरू पनि थियो। र आजको यो भिडियो पनि यो केससँग सम्बन्धित भए तापनि यो केसबाट उब्जेका केही तर्कहरू र केही बहसहरू जुन चाहिँ मलाई त्यो विषयमा चाहिँ केही कुराकानी गर्नुपर्छ जस्तो लागेर चाहिँ यो भिडियो बनाइरहेको छु। र म सिधै अरू कुराकानी नगरिकन म विषयमै प्रवेश गर्न चाहन्छु। जस्तो विषय चाहिँ के हो भने, यो जब केस आयो यो पछाडि चाहिँ केही यस्ता तर्कहरू सामाजिक सञ्जालमा देखा परे, सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले यस्ता यस्ता तर्कहरू ल्याएर आए कि जुन तर्क चाहिँ यो केससँग सम्बन्धित थिएन अथवा असान्दर्भिक थियो। तर त्यो के तर्कहरू चाहिँ यसरी उब्जेर आएर त्यो बहसमा अगाडि बढ्दै आयो कि त्यसप्रति चाहिँ केही न केही आफ्नो टिप्पणी दिनुपर्छ भनेर चाहिँ म यो भिडियो बनाइरहेको छु। सुरुमा एउटा तर्क सामाजिक सञ्जालमा पछिल्लो समय आएको र तर्क पनि नभने एउटा पङ्क्तिसहित क्या, त्यो एउटा कविताको शैलीमा अथवा अलिकति त्यो सुन्दाखेरि रमाइलो सुनिने खालको एउटा पङ्क्ति छ, जुन चाहिँ रूपा सुनारले कामी भएकै कारणले कोठा पाइनन्, एउटा बाहुनले बाहुन भएकै कारणले कोटा पाएन भनेर यो कोठा र कोठाको त्यो राइमिङ पनि मिल्दो रहेछ। अनि यो चिज चाहिँ सामाजिक सञ्जालमा जताततै फैलिएको मैले देखेँ। यो कुराहरू बुझ्नुभन्दा सुरुमा चाहिँ के बुझ्न जरुरी छ भने कुनै कुनै कुराहरू यस्तो हुन्छन्, कुनै कुनै बहसहरू अथवा कुनै कुनै तर्कहरू यस्तो हुन्छन् कि जुन सुन्दा राम्रो सुनिन्छ, जुन चाहिँ कानलाई राम्रो सुनिन्छ, यसो सुन्दा झट्टै हेर्दाखेरि ओहो कति राम्रो जस्तो सुनिने हुन्छ कुनै कुनै कुराहरू। र यो पङ्क्ति पनि त्योभन्दा परको होइन, यो पनि सुन्दा राम्रो सुनिने खालको पङ्क्ति रह्यो। र रह्यो कुरा कोटा र यो केसको कुरा। यो केस र कोटाको बहस चाहिँ अत्यन्तै छुट्टै बहस हो। कोटाको बहस भनेको छुट्टै हुनसक्छ र यो कोटाको बहसलाई चाहिँ जबरजस्ती यो रूपा सुनारको केसमा जोडेर चाहिँ आफ्नो तर्क चाहिँ माथि भयो भन्ने एउटा त्यो एउटा आनन्द महसुस गर्ने त्यो एउटा वर्ग, एउटा प्रयोगकर्ताहरूको त्यो चाहिँ भुल हो। त्यो चाहिँ जबरजस्ती जोड्न आवश्यक छैन। कोटाको बहस गर्नु छ भने तपाईँको त्यो छुट्टै बहस हुनसक्छ, तर त्यो बहसलाई ल्याएर चाहिँ रूपा सुनारको केसमा जोडेर चाहिँ त्यो चाहिँ अतिरञ्जित गर्ने हेतु बाहेक केही पनि देखिँदैन। त्यहाँ नियत त्यही मात्रै छ कि त्यो अतिरञ्जित गर्ने कुरा मात्रै देखिन्छ। यदि तपाईँ कोटाको बहस गर्न चाहनुहुन्छ भने कोटालाई अथवा कुनै पनि आरक्षण पाएका त्यो समुदायको बारेमा उचित सर्वे भएका रिसर्चहरू पढ्नुहोस्, उनीहरूको सोसियो इकोनोमिक स्ट्याटस यानि कि आर्थिक सामाजिक स्तर कस्तो छ, त्यो समुदायको शैक्षिक योग्यता कस्तो छ, त्यसका रिसर्च भएका कुराहरू त्यो रिसर्च पेपरहरू पढ्नुहोस्, त्यहाँका डाटाहरू पढ्नुहोस् र त्यो एउटा बहसको विषय बनाउन सकिन्छ छुट्टै तरिकाले। तर त्यो चिजलाई ल्याएर चाहिँ तपाईँ एउटा केसमा ल्याएर जोडेर, जबरजस्ती जोडेर चाहिँ आफ्नो तर्क माथि पऱ्यो भनेर त्यो एउटा प्राइड महसुस गर्दै हुनुहुन्छ भने त्यो चिज चाहिँ गलत हो र यो तर्क चाहिँ त्यही नै हो। र यो जुन कोटाको विषयमा तपाईँलाई बहस गर्न मन लागेको छ भने पनि त्यो चाहिँ अर्काले लादेको तपाईँको धारणा, त्यो धारणालाई चाहिँ सामाजिक सञ्जालमा प्रस्तुत गरेर कुनै पनि अर्थ राख्दैन। यदि तपाईँ आफ्नो धारणा बनाउन चाहनुहुन्छ भने यो कोटाको विषयमा, यो आरक्षणको विषयमा भने स्टडी गर्नुहोस् र धेरै स्टडी गरेपछि आफ्नो धारणा तपाईँले बनाउन सक्नुहुन्छ। र यही विषय पछाडि म अर्को एउटा तर्क जुन सामाजिक सञ्जालमा पछिल्लो समय आएको एउटा तर्क छ, जुन अर्को एउटा यही विषयसँग सम्बन्धित नै छ, जुन चाहिँ भेदभाव कहाँ छैन, भेदभाव जताततै छ, मैले पनि भोगेको छु भेदभाव, यो त सामान्य हो नि भन्ने खालको एउटा तर्क पनि देखिएको छ। अब यसमा चाहिँ के छ भने म एउटा उदाहरण दिन चाहन्छु सबैलाई। दुईजना व्यक्ति छन्, दुईजना व्यक्तिमा यहाँ हात काट्यो, एकजनाको हात काट्यो, दुईजनाकै हात काट्यो, एकजना यो हात अलिकति जति एउटै काटेको छ, दुईजनालाई नि एउटै प्रकारको घाउ छ, एउटै प्रकारको काटेको हात काटेको छ भने पनि एकजना त्यति नै हात काट्दाखेरि ऊ बिहोस भयो, त्यहीँ लडेर उसलाई दुखाइ अथवा उसको त्यो बिहोस हुने गरी उसलाई त्यो पीडा भयो। एकजनाले चाहिँ त्यो हात काटेको पनि यसो थामेर ऊ नर्मल्ली आफ्नो जीवन नर्मल्ली आफूलाई ह्यान्डल गर्न सक्यो। अब त्यो एकजना नर्मल्ली ह्यान्डल गर्ने व्यक्ति जसलाई काटेको छ तर उसले दुखाइ महसुस नगरिकन हिँड्दैछ, उसलाई नर्मल्ली लियो त्यो कुरालाई भने त्यो व्यक्तिले चाहिँ त्यो बिहोस हुने व्यक्तिलाई चाहिँ मलाई त केही पनि भएन त, तँ किन बिहोस भएको अथवा तँ किन यति साह्रो महसुस गरेको, यो त केही पनि होइन त भन्ने खालको तर्क कसैले गर्छ भने त्यो गलत हो। सब भन्नुको मतलब सबै व्यक्तिको कुनै पनि स्थितिसँग त्यसको प्रतिक्रिया गर्ने, कुनै पनि स्थितिप्रति प्रतिक्रिया गर्ने क्षमता चाहिँ विभिन्न हुनसक्छ। आफ्नो तरिकाले मान्छेले प्रतिक्रिया दिन सक्छ। त्यो चिजलाई चाहिँ हामीले ऊ छुट्टै छ भन्दैमा उसको कुरालाई नस्वीकार्ने अनि म जस्तै मैले जे प्रतिक्रिया दिन्छु उसले पनि त्यही प्रतिक्रिया दिनुपर्छ भन्ने खालका दबाब कुराहरू हुन्छन्, त्यो गलत छ। त्यस्तै यो केसमा पनि तपाईँलाई भएको कुनै भेदभाव छ भने तपाईँ कानुनी उपचार लिनुहोस्, कानुनी कोही एक्सपर्टसँग सल्लाह लिनुहोस्, त्यो त खुल्ला छ बाटो। तर अथवा तपाईँले त्यो हिम्मत जुटाउन सक्नुभएको छैन, मैले कानुनी बाटो, मलाई पनि भेदभाव हो तर मैले त्यो भेदभाव चाहिँ अब भन्नै सकेको छुइनँ भन्ने त्यो म बुझ्छु त्यो कुरा पनि, तर कसैले त्यही कुराहरू चाहिँ हिम्मत जुटाइरहेको छ भने त्यो चिजलाई चाहिँ किन गलत ठहर्याउनको लागि चाहिँ आफ्नो मैले पनि त यस्तो भएको थिएँ, मैले त केही भनिनँ भनेर त्यो तर्क किन गर्ने? त्यो आवश्यक तर्क होइन, त्यो असान्दर्भिक तर्क हो। त्यसैले यो खालका तर्क पनि सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले गरेको देखिन्छ, जुन चाहिँ अर्थहीन छ। अर्को एउटा तर्क पनि पछिल्लो समय सबैभन्दा व्याप्त छ, एकदमै चर्चित बनिरहेको छ, जुन चाहिँ कहाँ भेदभाव छ र भनेर एउटा क्वेसन चाहिँ जताततै फैलिएको पनि देख्छु। त्यो पनि सामाजिक सञ्जालका केही प्रयोगकर्ताहरूले भेदभाव कहाँ छ र भनेर क्वेसन गरेको पनि देख्छु। भेदभाव कहाँ छ र भनेर क्वेसन गर्नु, सामाजिक सञ्जालमा आएर क्वेसन गर्नुभन्दा सुरुमा चाहिँ आफूभित्र तपाईँको मस्तिष्कमा, तपाईँको अवचेतन दिमागमा आफूले आफूलाई प्रश्न गर्ने कुरा हो क्या। भेदभाव कहाँ छ र भनेर प्रश्न गर्ने चाहिँ आफूले आफूलाई हो। तपाईँ एउटा पेन र पेपर लिएर बस्नुहोस् र आफ्नो हुर्काई, आफ्नो सामाजिक परिवेश, आफ्नो भित्री अन्तर्निहित केही पूर्वाग्रहहरू सम्बन्धित एउटा कुनै समुदायले लिएर आफ्नो पूर्वाग्रहहरू, यो सबै कुराहरू एउटा पेन र पेपर लिएर बस्नु भने तपाईँले भेदभाव देख्न थाल्नुहुन्छ त्यहाँ कुरा। त्यसैले त्यो भेदभाव कहाँ छ र भनेर सामाजिक सञ्जालमा लेखेर आफू ठुलो भए जस्तो महसुस नगरे पनि हुन्छ। भेदभाव सबैतिर छ र सबैमा छ। अन्तर्निहित पूर्वाग्रहहरू, यस्ता भेदभावहरू मनमा जताततै फैलिएको छ। त्यसैले त्यो चिजलाई सामाजिक सञ्जालमा भेदभाव कहाँ छ र भनेर सोध्नुको साटो चाहिँ आफूले आफूलाई सोध्ने कुरा हो यो। पहिला आफूले आफूलाई आफ्नो मस्तिष्कमा सोध्नुहोस्, भित्री अवचेतन दिमाग भन्ने हुन्छ भित्र, त्यो सबकन्सियस माइन्ड, त्यहाँ गएर पनि सोध्नुहोस्, निकाल्न कोसिस गर्नुहोस्, भेदभाव आफै निक्लिँदै जान्छ, कहाँ छ भन्ने कुरा चाहिँ त्यसरी थाहा हुन्छ। त्यसैले यो तर्कलाई अनि भेदभाव कहाँ छ र भनेर चाहिँ यो तर्कलाई फेरि एकजनाले भोगेको कुनै एउटा चिज होला, त्यो चिजमा लगेर जोड्नु चाहिँ फेरि त्यो पनि अर्थहीन छ। र यो म अरूलाई भनिरहेको छुइनँ, म आफूलाई पनि भन्छु र सबैलाई भन्छु कि भेदभाव कहाँ छैन भनेर चाहिँ बरु सोध्ने कुरा हो, तर कहाँ छ भनेर सोद्धा त सबैको दिमागमा, सबैको मस्तिष्कमा काहीँ न काहीँ लगेर लुकेर बसेको छ। त्यही भएर सबैले सोध्नुहोस् आफूले आफूलाई छ कि छैन भनेर, त्यो एउटा विषय हो। र अर्को तर्क पनि के छ भने सामाजिक सञ्जालमा जुन चाहिँ कानुनलाई लिएर धेरैले कानुनको कुराहरू निकाल्दै कसैले भनिरहेछन् कि यस्तो कानुनको एउटा बुँदामा छ सामाजिक मूल्य मान्यता, संस्कृति, आफ्नो कल्चर, एउटा संस्कार अथवा कुनै पनि एउटा धर्म केही आदिमा कुनैले खलबल पुर्याउने खालका कुनै गतिविधि गर्छ भने त्यसले सजाय पाउँछ भन्ने एउटा बुँदामा लेखिएको छ। अनि अर्को बुँदामा चाहिँ फेरि कसैलाई दलित कुनै पनि जात लिङ्ग आधारमा चाहिँ कसैलाई जात लिङ्ग अब कुनै पनि क्षेत्र यो आधारमा चाहिँ कसैलाई भेदभाव गरियो भने त्यसलाई पनि फेरि दण्ड दिइन्छ भनेर लेखिएको छ। यो कानुनै अन्यायपूर्ण छ भनेर पनि तर्क गरेको देखिन्छ। यसमा मेरो भन्नु के छ भने जुन मूल्य मान्यतामा, जुन संस्कारमा, जुन एउटा प्रथामा चाहिँ एउटा समुदायलाई चाहिँ मान्छे हुनबाटै टाढा पुर्याउँछ अथवा मान्छे जस्तै व्यवहार गर्दैन भने त्यो संस्कारबाट, त्यो मूल्य मान्यता परम्पराबाट चाहिँ त्यो एउटा कुप्रथालाई चाहिँ हटाउन त भनेर चाहिँ हामी किन नलाग्ने? किनभने हामी त चेतनशील प्राणी हो। अब हामीले चाहिँ एउटा राम्रो कुसंस्कारलाई चाहिँ हटाउँ भन्ने कुरालाई त्यो हटाउनको लागि चाहिँ हामीले कानुनलाई नै चाहिँ किन पर्खिनु पर्ने? कानुनले आएर तपाईँको हरेक कुरामा तपाईँको कानुनले आएर चाहिँ तपाईँको यहाँ दिमागमा चाहिँ यसरी बन्दुक ताकेर चाहिँ तैँले चाहिँ सही मान्छे बन, तैँले यो कुप्रथा हटा अथवा यो चिज गर भनेर चाहिँ भन्नेवाला छैन, किनभने कानुन पनि मान्छेले नै बनाएको हो। त्यसैले त्यो एउटा अपेक्षा चाहिँ किन गर्ने? त्यो अपेक्षा गर्नु नै आवश्यकै छैन नि, होइन र? जस्तो हामीलाई एउटा मूल्य मान्यताबाट चाहिँ त्यो एउटा चिज, एउटा चाहिँ कुप्रथा चलेको रहेछ सामाजिक पहिल्यैदेखि त्यो मूल्य मान्यतामा, त्यो चिजलाई चाहिँ हटाउँ भन्ने चाहिँ किन नसक्ने हामीले? अनि हामी चाहिँ त्यो कुरालाई चाहिँ कानुनको त्यो अन्याय गरौँ, कानुनले भनेन म गर्छु, अथवा कानुनले भेदभाव नगर भनेको छैन म गर्छु, कानुनले चाहिँ यो चिज गरेको यो चिज नराम्रो छ भनेर भनेको छैन म गर्छु भनेर नराम्रो कुरालाई जस्टिफाई हुने होइन नि त। त्यही भएर आफ्नो नराम्रो कामलाई जस्टिफाई गर्नको लागि चाहिँ कानुनलाई दोष दिनु पनि आवश्यक छैन, किनभने कानुन पनि मान्छेले नै बनाएको हुन्छ।
मैले यो भनिरहँदाखेरि पनि कानुनलाई मान्दिनँ भनेको होइन, तर कुनै कुनै यस्ता चिजहरू हुन्छ जुन चाहिँ कानुनले पनि छुन सकेको हुँदैन। त्यो चिजमा हामी चेतनशील प्राणी हो भने हामी चेतना, आफ्नो चेतनाको प्रयोग गरेर किन त्यो चिजलाई चाहिँ त्यो चिजबाट चाहिँ नहट्ने भन्ने कुरा हो क्या। र यो तर्कलाई पनि फेरि यो एउटा रूपा सुनारकै केसमा ल्याएर जोड्नु चाहिँ आवश्यकै छैन। त्यो अर्को एउटा कुतर्क नै हुन जान्छ, अथवा कुतर्क नभनौँ, असान्दर्भिक तर्क हुन जान्छ। अर्को एउटा विषय पनि छ जुन चाहिँ यो जब रूपा सुनार र यो केसहरू आयो, यसमा चाहिँ एउटा पूर्ण समुदाय जुन चाहिँ नेवार समुदायले चाहिँ कम्प्लिटली आफूले सबैजना निराश हुनुभएको पनि देखेँ। म सबैलाई अनुरोध पनि गर्छु यो चिज चाहिँ के हो भने सबैजना निराश हुन जरुरी पनि छैन र निराश नहुनु होला भन्न पनि म चाहन्छु, किनभने यो एउटा केसले पूर्ण नेवार समुदायलाई चाहिँ गलत हो भनेर चाहिँ साबित गर्न सक्दैन र गर्नु हुँदैन पनि, र यदि कसैले गर्छ भने त्यो पनि गलत हो। त्यसैले सबैजना निराश नहुनु होला, किनभने यो चिजले चाहिँ तपाईँहरू सबैलाई जो जो नेवार समुदाय तपाईँहरूको मूल्य मान्यता एउटा संस्कृति छ त्यो चिजलाई खलबल पुर्याएको होइन। यो चाहिँ एउटा सामान्य एउटा केसमा चाहिँ एकजना व्यक्तिले चाहिँ आफ्नो न्याय माग्न मात्रै खोजेको, सबैलाई त्यो नेवार समुदायको सबै मान्छे खराब हुन्, सबैलाई कानुन लाउँछु, सबैलाई यसो गर्छु भनेर चाहिँ त्यो एउटा तोकेर गरेको कुरा पनि होइन। यो एउटा पर्टिकुलर केस हो। यो केसलाई चाहिँ तपाईँले सबैजनाले निराश हुने गरी चाहिँ नलिदिनु होला भन्ने पनि म चाहन्छु। र त्यो त्यसरी मिसइन्टरप्रेट यानि कि त्यसलाई चाहिँ अतिरञ्जित अलिकति फरक एङ्गल नलाउँदा पनि हुन्छ। यो केस चाहिँ सबैलाई अफेन्ड गर्ने खालका कुराहरू पनि होइनन्। यो केसलाई त्यसरी लिइदिनु म अनुरोध गर्छु। र यसरी यो विभिन्न प्रकारका तर्कहरू चाहिँ मैले असान्दर्भिक देखेको पनि थिएँ र जुन चाहिँ यो केससँग रिलेटेड पनि थिएन त्यो चिजलाई अतिरञ्जित गरेर के के भयो के के भयो। अर्को सामाजिक सञ्जालमा त्यो रूपा सुनारले चाहिँ 1.5 करोड ल्याएको भन्ने कुराहरू पनि आए, अथवा अनेक कुराहरू जुन चाहिँ फेक न्युज थियो, जसको तर्क कुनै थिएन, जसमा कुनै प्रमाण थिएन, एभिडेन्स थिएन, त्यो चिजहरू पनि जताततै भाइरल भयो। त्यो चिज पनि हामीले चाहिँ त्यो 2 सेकेन्डमै सोच्दैनौँ क्या यस्तो चिजमा कुनै फ्याक्ट चेक भएको छ कि छैन, यसको कुनै एभिडेन्स के हो भनेर नसोधिकन चाहिँ हो लागै भरमा चाहिँ ल यस्तो पो रहेछ त भनेर चाहिँ हामी लाग्छौँ। त्यो पनि जरुरी छैन। त्यसमा एभिडेन्स के छ, कलेक्ट गरेको के कुरा छ कि छैन, यी चिजहरू सबै कुराहरू चाहिँ बुझ्न जरुरी छ। र मैले यो भनिरहेको कुराहरू चाहिँ अगेन कुनै पनि व्यक्तिले एउटा प्रशासन खोज्छ अथवा आफ्नो मौलिक अधिकार प्रयोग गरेर चाहिँ मलाई यस्तो यस्तो भयो भन्छ भने, कुनै पनि व्यक्तिले मलाई पीडा भयो, मलाई चाहिँ यो चिज भयो भनेर भन्छ भने तपाईँ हाम्रो काम यदि हामी एक्सपर्ट होइनौँ, कानुन सम्बन्धी पढेको छैनौँ अथवा त्यो सम्बन्धी केही बुझेको छैनौँ भने हाम्रो काम चाहिँ के हुन्छ भने हामीले उनीहरूको कुरा जो पीडित छ अथवा पीडित छु भनेर भनिरहेको छ भने त्यो विषयलाई सुन्ने र यदि जानिन्छ भने, यदि बुझिन्छ भने कानुनी सल्लाह दिने अथवा कुनै पनि कानुन बुझेको व्यक्तिलाई अथवा त्यस्तै एक्सपर्टसँग चाहिँ भेट गराइदिने अथवा त्यो बाटो चाहिँ खुलाइदिने। यो होइन कि त पीडित होस् अथवा त पीडक होस्, यो कुराहरूको त्यहीँ जजमेन्ट, आफ्नो जजमेन्ट चाहिँ दिन छोड्नुपर्छ। हामीले के गर्नुपर्छ भने कुनै पनि पीडित अथवा त्यस्तो कुनैले आवाज उठाउँदैछ भने त्यो आवाजलाई सुन्ने र सकिन्छ भने कानुनी परामर्श दिने, सकिँदैन भने त्यो कानुनी परामर्श लिने ठाउँमा एउटा बाटो खोलिदिने। त्यो बाहेक हामी नै आफै जजमेन्ट निर्णय दिनतिर लाग्यौँ भने चाहिँ सबै कुरा बिग्रिन्छ र यसरी चाहिँ समाजमा न्याय हुनेवाला चाहिँ छैन। यो मेरो अर्को एउटा आग्रह पनि हो। र अर्को एउटा कुरा पनि देखेँ जुनको पनि मैले अर्थ देख्दिनँ, जुन चाहिँ यो केसमा तैँले किन बोलिनस् भनेर कसैले कुनै एउटा समुदायले अथवा कुनै व्यक्तिहरूले चाहिँ यो कुरामा दबाब दिएको पनि म देख्छु। त्यो पनि आवश्यक छैन। कुनै पनि एउटा व्यक्तिले सबै केसमा बोल्नुपर्छ भन्ने पनि छैन, ताकि जोसुकै होस् हो उसले सबै केसमा बोल्नै पर्छ भन्ने पनि छैन, किनभने उसको त्यो केसप्रतिको अध्ययन कम हुनसक्छ, उसको त्यो प्रतिको चासो नै नहुन पनि सक्छ, अथवा चासो भए पनि उसले आफ्नो धारणा निर्माण गर्दै पनि हुनसक्छ, अथवा यो केसमा चाहिँ म बोल्दिनँ भन्ने उसको आफ्नो अधिकार पनि छ। त्यसैले त्यो चिजलाई चाहिँ दबाबको रूपमा चाहिँ यो केसमा किन बोलिनस्, बोल्नै पर्छ तैँले भन्ने खालका कुराहरू पनि अर्थहीन छन्। यहाँ कसैलाई दबाब छैन। आफ्नो धारणा बनाउनको लागि मान्छेले समय लिन सक्छ, सबैको आफ्नो लाइफ हुन्छ, कुन तरिकाले उसले त्यो चिजलाई डिल गर्छ त्यो हेर्छ भन्ने कुरा। र यो एउटा बोलेन, यो केसमा बोलेन भन्दैमा उसलाई जज गर्नु पनि आवश्यक छैन। कुनै पनि व्यक्तिले चाहिँ यो कुरा यो एउटा केसमा चाहिँ बोलेन, त्यसमा यो चाहिँ अपराधी हो भनेर त्यसरी घोषणा गरेको पनि म देख्छु, त्यो पनि आवश्यक छैन। हरेक केसमा मान्छेले बोल्न जरुरी पनि छैन। उसको आफ्नो एउटा आवाज छ, उसको आफ्नो एउटा अधिकार छ, उसको आफ्नो के अरे कुनै पनि केसलाई हेर्ने दृष्टिकोण पनि होला, अथवा त्यो कुरालाई अध्ययन गर्ने आफ्नो टाइम पनि हुनसक्छ, एकछिन टाइम लिन सकेको पनि हुनसक्छ। त्यसैले त्यो कुरामा चाहिँ पुरा यसले बोल्नै पर्छ यो केसमा भनेर त्यो दबाब दिन पनि आवश्यक छैन। आफ्नो आफ्नो तरिका हो र ती नबोलेका व्यक्तिहरूलाई जज गर्न पनि आवश्यकै छैन। अब अलिकति बढाएर हेर्दाखेरि त्यो कुरा जब मन्त्रीले त्यो एकजना चाहिँ शिक्षा मन्त्री गएर चाहिँ घरबेटीलाई ल्याएको कुराहरू पनि आए पछिल्लो समय, र यसरी यो जुन तरिकाले अतिरञ्जित अनि एकदमै राजनीतिकरण पनि गरियो, यसलाई चाहिँ साम्प्रदायिक मुद्दा पनि बनाइयो अथवा यसलाई अरू अन्य धेरैवटा मुद्दा पनि बनाइयो जुन चाहिँ आवश्यक थिएन। किनभने यो एउटा एकदमै पर्टिकुलर केस थियो, तर त्यो पर्टिकुलर केसलाई चाहिँ एकदमै अतिरञ्जित गरेर चाहिँ अन्य केसमा जोडियो जुन चाहिँ असान्दर्भिक थियो। र यो पोलिटिसाइज गर्नु यो चिजलाई चाहिँ पुरा एउटा सम्प्रदायले आफूले सबैले सम्प्रदायप्रतिकै एउटा मुद्दा जस्तो बनाउनु चाहिँ आवश्यक थिएन। र कतिलाई त्यो लाग्यो पनि होला, मिसइन्फर्मेसन भएर पनि कतिलाई चाहिँ त्यो यो समुदायलाई नै पो हानेको हो कि भन्ने एउटा लाग्न पनि सकेको हुन्छ। त्यो मान्छेलाई लाग्न स्वाभाविक पनि हुन्छ कहिलेकाहीँ, तर त्यो चिजको भरमा चाहिँ नपर्नु होला। यो चिजले कुनै पनि सम्प्रदायलाई चाहिँ खलबल पुर्याएको चाहिँ होइन। र यदि कसैले खलबल पुर्याउँदैछ, त्यस्ता खालका स्टेटमेन्ट दिन्छ सामाजिक सञ्जाल अथवा कतै छ भने तपाईँहरूले कानुनी उपचार लिन सक्नुहुन्छ। कानुनी उपचार लियो भने कानुन सबैको लागि हो। तपाईँहरू पनि जानुहोस्, यो चिजले चाहिँ यो साम्प्रदायिक मुद्दा बनाए, यिनीहरूले यस्तो यस्तो भने भनेर तपाईँले भन्नु भने एभिडेन्स कलेक्ट गरेर लानुभयो भने तपाईँको पनि न्याय हुन्छ। त्यसैले यो केसलाई चाहिँ त्यसरी पनि नलिदिनु होला। र जुन जुन यो अनि अर्को एउटा कुरा पनि म भन्छु, यहाँ मिडियाको पनि के के दोषहरू छन्। मिडियामा पनि त्यो न्यारेटिभ फर्म गर्दाखेरि अत्यन्तै बायस भएको पनि म कतिपय ठाउँमा देख्छु। त्यो बायस न्युजहरूलाई चाहिँ हेर्दै नहेर्नु होला। अब बायस न्युज कसरी छुट्याउने भन्ने कुरा अर्को रहन सक्छ, तर सकेसम्म त्यस्ता न्युजहरूबाट एभोइड हुनु होला। जहाँ चाहिँ मिडल ग्राउन्डमा बसेर लेखिएको छैन अथवा कुनै तर्कसम्मत छैन भने चाहिँ त्यो चिजहरूलाई चाहिँ एभोइडै गर्नु होला भन्न पनि म चाहन्छु। र अरू चाहिँ त्यस्तै नै हो। अब यो केसमा चाहिँ मैले यो केसभन्दा पनि बढी चाहिँ के तर्कहरू चाहिँ आएर के असान्दर्भिक तर्कहरू आए भन्ने कुरालाई चाहिँ अलिकति टिप्पणी गर्न खोजेको थिएँ। आजको भिडियोबाट बिदा हुन्छु। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।